गणेश भगवानको यदि तपाईँहरू व्रत लिन चाहनुहुन्छ भने आजदेखि सुरु गर्नुहोस् भन्ने खालको कुरा आएको छ यहाँ। शुभ फल प्रदान गर्ने देवता भगवान गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिन्छन्। आजको दिन श्रद्धापूर्वक श्री गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहेको छ। यदि यहाँहरूलाई कुनै पनि नयाँ कार्यको श्री गणेश गर्नुपर्नेछ भने आजको दिन अति शुभ मानिन्छ। विघ्नहर्ता तथा सिद्धि दिने सिद्धि विनायक विशेष आजको दिन सबैको मङ्गलमय होस्। आज भनेपछि एउटा खतरनाक सेयर किन्नुपर्ने हो। मैले पनि श्री गणेशको नाममा एउटा खुङ्कार सेयर किनेर चाहिँ भगवती जस्तै चाहिँ अगाडि बढोस् भन्ने कामना गर्दै विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्रिताय नागानाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गगननाथ नमो नमस्तते नमस्तते भन्ने खालको कुरा आएछ। विदेश्वर बल देवताहरूको पनि प्रिय लम्बोदर कलाहरूको परिपूर्ण जगतको हित गर्नेवाला हात्तीको समान मुखवाल र वेद तथा ज्ञानबाट शोभित यस्ता पवित्र पुत्रलाई नमस्कार छ। हे गणेशनाथ, हजुरलाई नमस्कार छ कि लौ चण्डी विनायकै उक्ति अनुसार कलियुगमा चण्डी, दुर्गा र विनायक गणेशजीको प्रधान एवं प्रथम पूज्य छन्। अतस माता दुर्गा भवानी र विघ्नहर्ता गणेशजीको भगवानको महिमा हाम्रो शास्त्रहरूमा वर्णितै छ। विघ्नहर्ता गणेशजीको भगवानलाई खुसी पार्न सके धर्म, अर्थ, काम र मोक्ष यी चार पुरुषार्थको प्राप्ति हुने कुरा गणेश पुराणमा वर्णन गरिएको छ। मङ्गलबारको दिन चौथी तिथि पर्यो भने गणेशजीलाई प्रसन्न पार्न मङ्गल चौथी पर्व मनाइनुका साथै गणेशजीको पूजा आराधना व्रत प्रारम्भ सहित उदापन यस दिन गर्ने गरिन्छ। जसले यस दिन ऋषि सिद्धि रिद्धि सिद्धि सहित गणेश पूजाको पूजापाठ, व्रत कथा एवं आराधना गर्दछ उसले धन, पुत्र, जीवन साथी, मङ्गल ग्रहको शुभफल र मानसिक शान्ति पाउने र सबै प्रकारका दुःख कष्ट र विघ्न बाधा आदि सबै प्रकारका दुःख हराउने हुनाले यस दिन बिहान नित्यकर्म गरे र शुद्ध चित्त भई पूजा सामग्री तयार गर्नुपर्दछ। जसमध्ये धान, चामल, जहु, तिल, कुश, दुना, टपरी, पञ्चामृत, अबिर, केसरी, सिन्दुर, रातो अक्षता, सौभाग्य, श्रृङ्गार, नरिवल, फलफुल, पकवान, धूप, बत्ती, कपुर, रातो फुल, माला, लड्डु, दुबो आदि सरजाम तयार गरेर पूर्व उत्तर र पश्चिम फर्किएर पूर्व उत्तर र वा पश्चिम फर्किएर शुद्ध आसनमा बसी दीप प्रज्वलन गरी दियोको आह्वान गरेर त्यसपछि दाहिने हातमा जौ, तिल, पानी, फुल, कुश या दुबो र द्रव्यसहित लिएर सङ्कल्प अर्थात् स्थान र समय उच्चारण गर्दै आफ्नो गोत्र नाम सहित परिवार तथा बन्धु बान्धवहरूको नाम उच्चारण गर्दै सकाम वा निष्काम भावले सङ्कल्प लिनु पर्दछ भन्ने खालको कुरा आयो। यो तरिकाले पूजा गर्नुहोला। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा भन्ने एउटा मन्त्र पनि छ। यहाँहरू सबैलाई यो के छ त भन्दाखेरि मङ्गल चौथी व्रतको धेरै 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 शुभकामना छ। आजदेखि गणेश भगवानको व्रत प्रारम्भ हुन्छ भन्ने खालको कुरा आयो। र अब प्रसङ्ग अगाडि बढ्छ भूमि पूजनको। आज भूमि पूजन पनि परेको छ। भूमि पूजा अर्थात् भूमि पूजा पनि भनिन्छ। असारमा रोपाई सुरु गर्नु अगावै पञ्चतत्वको रूपमा भूमिको पूजन गर्ने चलन रहेको छ। मगर समुदायको चर्चित पर्व भूमि 18 मगरात अन्तर्गत रोल्पा, रुकुम, सल्यान, पाल्पा, दैलेख, जाजरकोट आदि जिल्लामा र दाङ लगायत राप्ती अञ्चलका सबै जिल्लामा धुमधामसँग मनाइन्छ। रुकुमको मगर समुदाय आफ्नै पहिचानमा शुक्रबार बाजागाजासहित लेकमा पुगी वनदेवतालाई पूजा गरेर फुल टिपी फर्किएको छ। यसका अलावा नेपालभरिका सबै जिल्लाहरूमा भूमि पूजा गर्ने आफ्नो चलन छ। पुर्खाले जङ्गल खोस्रेर खेतीपाती गर्न थालेदेखि नै यो पर्व मनाउन थालिएको इतिहास रहेको छ। भूमि पूजाको सम्बन्धी कृषि र बादलसँग हुन्छ। असार 1 गतेबाट नै औपचारिक रूपमा भूमि पूजनको विधिहरू सुरु हुन्छन्। भूमि पूजाको सम्बन्ध कृषि र बादलसँग हुन्छ। ज्येष्ठको अन्तिम दिनमा लेकबाट फुल टिपेर ल्याएर खते खरियानका भूमि पूजा सुरु गरिन्छ। लेख अर्थात् बादलहरू रहने उच्च भूमि। यहाँबाट ल्याएको फुलहरू खेतका फाँटमा राखेर पूजन गरेपछि वर्षाको कमी नहुने मान्यता रहेको छ। यस वर्ष नेपालभरि नै निकै चर्को गर्मी र खडेरी बढेको पाइयो। यस अर्थमा भ्यागुताको बिहेदेखि अन्य थुप्रै विधिहरू गरेर बर्खाको आह्वान गरिएको यस अवस्थामा भूमि पूजाको महत्त्व झनै बढेर गएको पाइन्छ। भूमि पूजन कसरी गरिन्छ त भन्दाखेरि चाहे भूमिको केही निर्माण होस् या कृषि कार्य, भूमि परीक्षण एवं शोध पश्चात भूमि पूजा गर्नुपर्दछ। कुनै पनि कामको शुभारम्भ एवं निर्विघ्नपूर्वक सम्पत्तिको लागि माटोमा गणेश स्थापना पूजन गर्ने चलन छ। सनातन दर्शनमा भूमिलाई गौरूप समान मानिन्छ। यसकारण भूमिलाई षोडशोपचारबाट गणितको स्मरणका सबै इष्टदेव एवं कुल देवताहरूलाई प्रमाण अभिवादन एवं अर्चना पूर्वन्त पूजा गर्ने गरिन्छ भन्ने खालको कुराहरू हुँदै अब लाग्छ डाइरेक्ट चाहिँ नि हाम्रो राशिफल तर्फ भन्ने कुरा आयो। हेर्नुहोस्, डाइरेक्ट राशिफलको चाहिँ पेजमा खोल्न गइरहेको छु। अब सुरु हुन्छ राशिफल। 7:12 गइसकेको छ र सुरु गर्छु म मेष राशिबाट। आज चाहिँ नि मङ्गल चौथीको व्रत बस्नु होला भन्दै मेष राशिले गरेको कुरा के छ भन्दाखेरि भाग्यको साथका कारण चाहेको कामहरू पुरा हुने दिशामा रहनेछ। चतुर खाले व्यक्तित्व हुनेछ। पेसागत जीवनमा भने अस्थिरताको अवस्था आउने भएकाले संयमित अपनाउनु होला भन्ने यहाँहरूको शेयर क्षेत्र चाहिँ औसत अवस्थामा रहनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ वृष राशितर्फ। पेसागत जीवनमा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरेका काममा पनि सतर्क अपनाइराख्नुपर्ने देखिन्छ भने यहाँहरूको शेयर बजार सकारात्मक रहनेछ भने अलिकति सर्टकटमा मैले पढ्न चाहे। अगाडि बढ्छ मिथुन राशि। सपनाहरू पुरै पुरा हुने दिशामा रहेको छन्। पेसागत जीवन स्थिर आउनेछ। उन्नति प्रगतिको खबर प्राप्त हुनेछ भने शेयर क्षेत्र अनुकूल रहनेछ भने अगाडि बढ्छ कर्कट राशितर्फ। मनमा दुविधाको लहरले सताउनेछ। मनोबल कमजोरी बढ्नेछ। पैतृक सम्पत्तिको आड भरोसाबाट राहत मिल्नेछ भने यहाँहरूको शेयर बजार औसतमा केही प्रतिकूलतर्फ रहनेछ भने हल्का बेरिस डाइभर्जेन्स देखियो कर्कट राशिको लागि। अगाडि बढ्छ सिंह राशितर्फ। भाग्य बलियो छ। चतुर तथा बाठो स्वभावको व्यक्तित्व हुने हुँदा फाइदा र नोक्सानीको बारेमा सचेत चेतना प्राप्त हुनेछ भने बोलीको प्रभाव बढ्न जाँदा फाइदा मिल्नेछ भने यहाँको शेयर क्षेत्र पनि औसत अवस्थाबाट नै गुज्रनेछ भने साइडवेज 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 जहिले पनि साइडवेज भन्ने कुरा आयो। अगाडि बढ्छ कन्या राशितर्फ। चतुरतामा वृद्धि हुनेछ। बौद्धिक तथा राजसीपनामा पनि वृद्धि हुने देखिन्छ। प्रतिस्पर्धीहरूको अभिव्यक्ति तथा भनाइबाट मनमा खिन्नता देखा पर्ने भएकाले मनमा दृढता विकास गर्ने प्रयास गर्नुहोला। यहाँको शेयर बजार अनुकूल रहनेछ भने कन्या राशिको लागि। अगाडि बढ्छ तुला राशितर्फ। आम्दानीमा वृद्धि हुनेछ। व्यक्ति भने कमजोरी देखा पर्नेछन्। पेसागत जीवनमा अस्थिरताका सङ्केत आउनेछ भएकाले सतर्क रहनुहोला। बोलीको प्रभावकारिताको प्रयोग गर्न सके पेसागत अस्थिरतालाई नियन्त्रण गर्ने मद्दत पुग्ने भएकाले बोलीलाई अघि सार्नु होला भन्ने खालको कुरा। अनि शेयर क्षेत्र यहाँको लागि जोखिम लिने समय देखिँदैन भनेको छ। अगाडि बढ्छ वृश्चिक राशितर्फ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। साझेदारीमा गरिएका कामहरूले गति लिनेछन्। बोलीको प्रभावकारिता कारण आम्दानी तथा लक्ष्य प्राप्तिमा सफलता मिल्नेछ भने यहाँको शेयर बजार अनुकूल रहने नै छ भन्यो। अगाडि बढ्छ धनु राशितर्फ। पेसागत जीवन औसतमा सकारात्मक रहनेछ भने पेसा जीवन सतर्क सहितको व्यवहारले खाँचो गर्ने देखिन्छ। आम्दानीमा वृद्धि हुनेछ भने मनमा चिताएको इच्छा आकाङ्क्षाहरू पुरा हुनेतर्फ जानेछन् भने शेयर बजार अनुकूल नै रहनेछ भने अगाडि बढ्छ मकर राशितर्फ। दृढताले भरिएको व्यक्तित्व हुनेछ। रिस भने चाँडै चाँडै उठ्ने खालको व्यक्तित्व हुने भएकाले संयमित रहनु नै उपयुक्त हुने देखिन्छ भने पेसागत जीवनमा चुनौतीहरू देखा पर्नेछन् भने तपाईँको शेयर बजार अनुकूल हुनेछ भनियो। अगाडि बढ्छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि पेसागत जीवनमा सकारात्मक दिशा प्राप्त हुनेछ। भाग्यको साथ नभएकोले मनमा शान्ति नहुने र मनोबल कमी आउनेछ। परिवारको सदस्यहरू मिलनको वातावरण तयार हुनेछ भने बोलीको रुखोपन देखा पर्ने भएकाले यसबारेमा सतर्क रहनु नै बेस हुनेछ भन्दै शेयर बजार अनुकूल नै रहने छैन भन्ने खालको अनुकूल रहने छैन भन्ने कुरा आयो। अगाडि बढ्छ अन्तिम राशि मीन राशितर्फ।
मनमा नकारात्मक विचारले पेल्नेछ। तपाईँको मनमा उदासीनता बढाइदिने हुँदा मन नियन्त्रण गर्ने प्रयास गर्नुहोला। भोलिको प्रभाव कम हुनेछ। पेसागत जीवन स्थिर रहनेछ भने आम्दानी भने सोचे जस्तो हुने छैन भने शेयर क्षेत्र लाभदायी हुनेछ भन्दै आजको मेरो यो प्रसङ्ग चाहिँ यहीँ बिट मार्न चाहन्छु। हाम्रो विप्लवजी भएको भए चाहिँ आज इन्डिया र पाकिस्तानकै कसको गेम, अस्ट्रेलिया कसको गेम थियो, इन्डियाले जितेछ, विप्लवजी फ्ल्याट। यति भन्दै आजको कार्यक्रममा बिट मार्दै अब अगाडि बढ्नुहुन्छ राजु सर भन्दै चाहिँ नि सहकर्मी राजु सर अगाडि बढ्नुहुन्छ भन्दै म कार्यक्रमको बिदाई गर्न चाहन्छु। धन्यवाद।
नमस्कार तथा शुभ प्रभात साथीहरू, यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँले आफ्नो समय अनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड र लाइभ प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भने यहाँहरूसँग कुनै समाचार छन् भने च्याट बक्समा लिङ्कहरू राख्न सक्नुहुन्छ। हामी त्यसलाई कार्यक्रमको अन्तिमतिर समावेश गर्नेछौँ भने पढिएका समाचारहरूमा यहाँहरूका कुनै टीका टिप्पणी छन् भने सक्रिय सहभागिता च्याट बक्समा जनाउन सक्नुहुन्छ। सधैँ जस्तै आज पनि विभिन्न पत्र पत्रिका अनलाइनहरूमा समेटिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। लागौँ सधैँ जस्तै आज पनि शेयर अर्थ र राजनीतिक समाचारतर्फ। 6 महानगरको बजेट 54 अर्ब प्राथमिकतामा सेवा र पूर्वाधार भन्ने शीर्षकको अनलाइन खबरको आजको पहिलो खबर छ, जसमा काठमाडौँ महानगरले 25 अर्ब 71 करोड, पोखरा महानगरले 7 अर्ब 51 करोड, ललितपुर महानगरले 7 अर्ब 47 करोड, भरतपुर महानगरले 6 अर्ब 56 करोड, त्यसपछि विराटनगर महानगरले 3 अर्ब 50 करोड, त्यस्तै वीरगञ्ज महानगरले 2 अर्ब 89 करोडको बजेट ल्याएको कुरा बारचार्ट बनाएर उल्लेख गरिएको छ भने हरेक महानगरका मेयरको टाउको मात्रै भएको फोटो पनि यो सँगै राखिएको छ। मुलुकका सबै 6 महानगरपालिकाले सोमबार आगामी आर्थिक वर्ष 81-82 को बजेट सार्वजनिक गरेका हुन्। महानगरपालिकाले ल्याएको बजेटमा सार्वजनिक सेवा र सहरी पूर्वाधारमा जोड दिइएको छ। महानगरहरूले रोजगारी सिर्जना, सहरी सरसफाई र फोहोर व्यवस्थापनलाई नै प्राथमिकतामा राखेका छन्। 6 महानगर मध्ये काठमाडौँ महानगरले सबैभन्दा ठूलो बजेट 25 अर्ब 70 करोड बराबरको ल्याएको छ भने सबैभन्दा सानो बजेट मध्य प्रदेशको वीरगञ्ज महानगरले 2 अर्ब 89 करोडको ल्याएको छ। सबै महानगरको गरी कुल 53 अर्ब 64 करोड 9 लाख बराबरको बजेट छ भनेर यो खबरमा भनियो। बालेन विरुद्ध उभियो नगरसभा भन्ने शीर्षकको अर्को पनि खबर छ। उपमेयरको समन्वयकारी भूमिका भनेर पनि भनिएको छ। उसो त स्थानीय तहको नगरसभा र सङ्घ प्रदेश संसदीय प्रक्रिया उस्तै हुँदैनन्, तर काठमाडौँ महानगरपालिकाको नगरसभा सोमबार जुन दृश्यहरू देखिए तिनले सांसद केही पक्ष प्रतिपक्षको झल्को दिन पुगे। स्वतन्त्र उम्मेदवारी दिएर ठूलो मतान्तरका साथमा काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका बालेनले सम्भवतः पहिलोपल्ट शक्तिशाली प्रतिपक्षको सामना गर्नु पर्यो। यसअघि पनि बालेनको शब्द र शैलीमाथि वडाध्यक्षहरू छिटपुट आलोचना नभएका भने होइनन्, तर नीति तथा कार्यक्रममाथिको छलफलका बेला वडाध्यक्षहरूलाई बालेनले पार्टीगत रूपमै गरेको टीका टिप्पणीप्रति काठमाडौँ महानगरपालिकाका नगर सभा सदस्यहरूले आक्रोश व्यक्त गरे। त्यो आक्रोश दलगत रूपमै व्यक्त भयो। राष्ट्रिय सभागृहमा भएको नगरसभामा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीका जनप्रतिनिधिले मेयर बालेनको फेसबुक स्ट्याटसप्रति असन्तुष्टि जनाए। बालेनले 2 साता अघि फेसबुकमा वडाध्यक्षहरूलाई काङ्ग्रेस एमालेको धङधङी बोकेर नआउन चेतावनी दिएका थिए। नगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाइएको बैठकमा तीन दलका नेताहरूले संयुक्त रूपमा संशोधन प्रस्ताव पेश गर्न खोजेका थिए। त्यसका लागि 1 घण्टा समय माग्दा अस्वीकार गरेका मेयर बालेनले बैठक नै स्थगित गरे। लगत्तै उनले ती नेताले 160 जनप्रतिनिधि बोल्ने अधिकार हनन भएको भन्दै फेसबुकमा लेखेका थिए। काठमाडौँ महानगरको कुनै पनि नीति योजनाबारे छलफल बन्द कोठामा हुँदैन, जे हुन्छ हरेक नागरिकले चासोको साथ देख्न सक्ने गरी हुन्छ। मेयर बालेनले त्यही स्ट्याटसमा सोमबार तीन दलका जनप्रतिनिधिले असन्तुष्टि जनाएका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वडाध्यक्ष नवीन पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडाध्यक्ष ईश्वरमान डङ्गोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आफूहरू अपमानित र आरोपित हुनु परेको गुनासो गरे। उनीहरूले आफूहरूले साझा रूपमा संशोधन प्रस्ताव तयार पारेको भन्दै सोमबारको नगरसभा बैठकमा पेश गरेका छन्। उनीहरूले मेयर बालेनको कार्यशैली र प्रतिक्रियालाई लिएर असन्तुष्टि पोखेका थिए। एमालेबाट निर्वाचित काठमाडौँ 32 का वडाध्यक्ष पराजुलीले आफूहरू दलको प्रमाणपत्र र घोषणा चुनाव चिन्ह लिएर जनतामाझ गएको र अहिले दल र जनताले चुनावमा गरेको बाचा पुरा गर भनेर भनिरहेको बताउँछन्। त्यसअनुसार साझा धारणा बनाउन 1 घण्टा बैठक सारौँ भन्दा मेयरले बैठक नै स्थगित गरेर स्टाटस लेखेको भन्दै उनले अन्तिम गाँसमा ढुङ्गा लागेको जस्तो नमिठो जस्तो जुन खालको स्टाटस आयो त्यसमा दुःख लाग्यो। यसअघि पनि आफूहरू 3 जनाले मेयर, उपमेयर र प्रशासकीय अधिकृतसँग छलफल गरेको भन्दै उनले प्रश्न गरे, के हामी निरङ्कुश नै हौँ त? त्यसो हो भने 2 वर्षमा गरेको कामलाई निरङ्कुश तानाशाही भनिदिनु पर्यो भनेर। अब धेरै लामो छ, मैले अलिकति एक दुई प्याराग्राफ मात्रै पढेँ। यो थियो अनलाइन खबरमा बालेन विरुद्ध उभियो नगरसभा भन्ने शीर्षकको अनलाइन खबरको यो खबर। तर विरुद्धै उभियो जस्तो त देखिँदैन थियो, यहाँ शीर्षक चाहिँ अलि अचम्मको लाग्यो। गण्डकीमा फ्लोर क्रस अदालतको साथ फणिन्द्रलाई नैतिक प्रश्न प्रचण्डलाई भन्ने शीर्षकको अर्को पनि खबर छ। बस्यो घाँटीमै बस्यो। गण्डकीको फ्लोर क्रसको कुरा। गण्डकी प्रदेश सभामा मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिँदा फ्लोर क्रस भएको घटनाको अन्तिम र अन्तरिम समाधान, अन्तिम नभए पनि अन्तरिम समाधान भएको छ। सर्वोच्च अदालतले फ्लोर क्रस गरेको भनिएका नेपाल समाजवादी पार्टीका नेता रहेका फणिन्द्र देवकोटालाई गण्डकी प्रदेश सभा सदस्यका रूपमा काम गर्न दिन सोमबार अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एक इजलासले देवकोटालाई माओवादी केन्द्रले गरेको कारवाही कार्यान्वयन नगर्न र सांसदको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएसँगै प्रश्न उनलाई कारवाही गर्ने नेकपा माओवादी केन्द्र र उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डतिर फर्किएको छ भनेर गण्डकी फ्लोर क्रसको कुरा यो अनलाइन खबरले लेखेको थियो। सरकारले दक्ष र व्यावसायिक व्यक्तिलाई धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्छ भनेर अर्थमन्त्री हिजो संसदमा भन्नुभएको रहेछ। अर्थमन्त्री वर्षमान पुनले दक्ष र व्यावसायिक व्यक्तिलाई सरकारले छिट्टै धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सोमबार मन्त्रालयगत बजेटका विषयमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा सांसदहरूले बोर्ड अध्यक्ष नियुक्तिबारे जिज्ञासा राखेका थिए। जवाफमा पुनले 19 आवेदक मध्येबाट छनौट समितिले 5 जनाको नाम सर्टलिस्ट गरेको, त्यसमध्ये 2 जना मात्र प्रस्तुतिकरणका लागि उपस्थित भएको, यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने बारे महान्यायाधिवक्ता कार्यालयसँग राय मागिएको पनि जानकारी दिए। उनले दावेदार मध्येबाट व्यावसायिक र दक्ष व्यक्तिलाई सरकारले छिट्टै बोर्ड अध्यक्ष नियुक्त गर्ने पनि बताएका थिए। धितोपत्र ऐनमा स्पष्ट रूपमा 5 मध्ये समितिले 3 जनाको नाम अनिवार्य सिफारिस गर्नुपर्ने व्यवस्था गरेको भन्दै मन्त्री पुनले समितिले प्रस्तुतिकरणमा सहभागी भएका सन्तोष नारायण श्रेष्ठ र मुक्तिनारायण श्रेष्ठ मध्ये एकलाई, त्यसमा बाँकी 3 जनालाई एकजना थप गरेर वा सर्टलिस्टमा परेका 5 जनालाई सिफारिस गर्ने विषयमा महाधिवक्ता कार्यालयसँग राय मागेको पनि उनले उल्लेख गरे। पूर्ववर्ती अर्थमन्त्रीकै समयमा सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको संयोजकत्वमा सचिव, अर्थ सचिव पदेन र एकजना विज्ञ सहित 3 जना सदस्य समिति गठन गरेको रहेछ। समितिले अध्यक्ष छनौटका लागि आवेदनमा मागेका 19 जना मध्येबाट 5 जनालाई सर्टलिस्ट गरेको थियो। 5 जना मध्येबाट प्रस्तुतिका लागि बोलाउँदा 2 जना मात्रै टुप्लुक्क आइपुगे। कानुनमा स्पष्ट रूपमा कम्तीमा पनि 3 जना योग्यहरूलाई सिफारिस गर्ने भनेको समितिले सरकारको कानुनी सल्लाहकार महाधिवक्तालाई के गर्न सकिन्छ भनेर सोधेर पठाएको पनि उनले जानकारी दिए। कानुनी राय आउने बित्तिकै समितिले सरकारलाई सिफारिस गर्ने र सरकारले त्यसबारे छिट्टै निर्णय लिने पनि बताए। धितोपत्र बोर्ड शेयर बजारको नियामक निकाय भएको र नियामक स्वतन्त्र र व्यावसायिक हुनुपर्छ भन्नेमा सरकार प्रतिबद्ध र स्पष्ट रहेको पनि उनको भनाइ थियो। धितोपत्र बोर्ड नियुक्तिबारे सञ्चार माध्यममा विभिन्न स्वार्थ समूहले चलखेल गरेको भन्दै आफू र प्रधानमन्त्री सहित शीर्ष नेताको नाम जोडेर गरिएको प्रचारबाजी सत्य नभएको पनि मन्त्री पुनले उल्लेख गरे। कुनै नेता विशेषले दबाब दिएका कुराहरू आएका छन्, त्यो सत्य होइन। व्यावसायिक रूपले दक्ष मान्छे नियुक्त हुन्छ भन्ने मेरो विश्वास छ। जति पनि आरोप र लाञ्छनाहरू छन्, कति ठाउँमा शीर्ष नेतालाई जोडेर, कति ठाउँमा मलाई र प्रधानमन्त्रीलाई जोडेर पनि आएका छन्, ती कुराहरूमा सत्यता छैन भनेर भन्नुभएको छ। यो थियो अनलाइन खबरको खबर। मौद्रिक नीतिले नै व्यवसायीको समस्या सम्बोधन गर्ने निजी क्षेत्रको अपेक्षा भन्ने हिजो एउटा कार्यक्रम भएको रहेछ। Discussion program on monetary policy for the fiscal year 81-82 भनेर म्यानेजमेन्ट एसोसिएसन अफ नेपालका कार्यक्रम रहेछ यो। मौद्रिक नीतिले नै व्यवसायीहरूको समस्या सम्बोधन गर्ने अपेक्षा निजी क्षेत्रको छ। नेपाल व्यवस्थापन सङ्घले आयोजना गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीति सम्बन्धी छलफलमा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले मौद्रिक नीतिबाट आशा लाग्दो अपेक्षा रहेको पनि बताउँछन्। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष अञ्जन श्रेष्ठले बाह्य क्षेत्रमा सकारात्मक भए पनि आन्तरिक क्षेत्र पीडामा रहेको बताउँछन्। उद्योग व्यवसाय 40%मा चलेको छ। निजी क्षेत्र कति बेला नीति परिवर्तन भएर दुःख पाउने हो भन्ने त्रासमा छ। नीतिगत स्थिरता सबैभन्दा चुनौतीपूर्ण रहेको भन्दै उनले मौद्रिक नीतिले नै उद्योगिक व्यवसायका समस्या समाधान गर्छ भन्ने अपेक्षा रहेको पनि बताउँछन्। कोभिड-19 महामारीपछि वित्तभन्दा मौद्रिक नीतिप्रतिको अपेक्षा बढी नै रहेको बताउँछन्। ब्याजदर घटेको अवस्थामा र पर्याप्त तरलता हुँदा पनि कर्जाको माग हुन नसकेको पनि उनले जानकारी दिए।
चालु पुँजी कर्जा मार्गदर्शनका कारण थप कर्जा लिन नसकेको भन्दै उनले चालु पुँजी कर्जा मार्गदर्शनमा पनि थप लचकता अपनाउन पनि माग गरेका छन्। नगद प्रवाह समस्याबाट व्यवसायले नयाँ परियोजना स्थगित गरेको समेत दावी गरेका छन्। यस्तै ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएकोले एसेट म्यानेजमेन्ट कम्पनी तत्काल ल्याउनु पर्ने पनि बताउँछन्। उत्पादनमूलक उद्योग र व्यापारमा दिने कर्जाको ब्याजदर कम्तीमा 2% फरक गर्नुपर्ने पनि उनको माग छ। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले विगतका दायित्वबाट उन्मुक्ति पाउने वित्तीय व्यवस्था नहुँदासम्म निजी क्षेत्र थप जोखिम लिन सक्ने अवस्थामा नरहेको बताउँछन्। निजी क्षेत्रको जोखिम वहन गर्ने क्षमता न्यून भएको पनि उनले बताएका छन् भनेर भनेका छन्। व्यवसायीका कुरा छन्, यसपछि गभर्नरका कुरा छन्, धेरै लामो छ, मैले सुरुवाती दुई प्याराग्राफ मात्रै पढेँ। डेडिकेटेड महसुलमा कुलमानको कुरो, मन्त्रीपरिषद निर्णय लत्याउँदै पुरानै बिल तिर्न अल्टिमेटम भनेर यो एकजना त गइहाले जेल, अब यिनको पालो छ, कुलमानको पालो जाने कहिले जान्छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मन्त्रीपरिषद निर्णय र पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्षको न्यायिक आयोगको सिफारिसलाई लत्याउँदै डेडिकेटेड र ट्रङ्क लाइनमा पुरानै बिल अनुसार रकम असुल्न पत्राचार गरेका छन्। लाल आयोगले 2072 पुस अघि र 2075 वैशाख पछिको महसुल लिन नमिल्ने र त्यस बीचको महसुल पनि विद्युत उपभोग गरेको दिन र अवधि यकिन गरी पुनः गणना गरेर मात्रै लिन पाउने सिफारिस गरेको थियो। 27 वैशाखको मन्त्रीपरिषद बैठकले आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सोही अनुसार मन्त्रीपरिषद निर्णय हुबहु राख्दै कार्यान्वयन गर्न ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालयले विद्युत प्राधिकरणलाई पत्राचार गरेको थियो। प्राधिकरण सञ्चालन समिति र मन्त्रीपरिषद निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको समिति सदस्य र ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले बताउँछन्। मन्त्रीपरिषदले गरेको निर्णय कार्यान्वयन गर्न भएको पत्राचार अनुसार सञ्चालक समितिले उक्त निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको हो। यसबाहेक प्राविधिक कुरामा बोर्ड प्रवेश गरेकै छैन। सचिव तिवारीले अनलाइन खबरसँग भन्छन्, अब प्राधिकरण व्यवस्थापनले कसरी निर्णय कार्यान्वयन गर्ने, विद्युत महसुल कसरी गणना गर्ने र कुन ग्राहकको बिल रकम कति हुन्छ भन्ने कुरा तय गरेर बोर्डमा प्रस्तुत गर्छ होला। तर कानुन अनुसार पुनः महसुल गणना गरी सञ्चालक समितिमा पेश गर्नुको सट्टा प्राधिकरणले पहिलेकै बिल अनुसार रकम बुझाउन भन्दै उद्योगीलाई पत्राचार गरेको छ। प्राधिकरणले 15 दिनभित्र भुक्तानी नगरे कानुन अनुसार हुने भन्ने अल्टिमेटम दिएर उद्योगहरूलाई पत्राचार गरेको हो। त्यस उद्योगले डेडिकेटेड ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेकोले महसुल तिर्न बुझाउनका लागि यसअघि पनि पत्राचार गरेको थियो। प्राधिकरणले पठाएको पत्रमा उल्लेख छ भनेर अर्घाखाँची सिमेन्टलाई पठाएको रहेछ। पठाएको मिति 2081 3 महिना 10 गते। डेडिकेटेड ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेको थप विद्युत महसुल भुक्तानी बारे भनेर चिठी लेखिएको छ। ग्राहक नम्बर 003.22.571 CRE-02 Rupandehi भनेर भनिएको छ। यसमा लेखेको कुरो हेरौँ भने त 44,86,08,566 र पैसा 6 मात्र भनिएको छ। यसमा जाँचबुझ आयोगको गठन भई प्रतिवेदन ल छैन भनिएको छ जाँचबुझ आयोग, तर जाँचबुझ आयोग अनुसार रहेनछ। अर्को श्री जगदम्बा स्टिल प्राली ग्राहक नम्बर 001-23-530 डेडिकेट ट्रङ्क लाइन भुक्तानी भनिएको छ। दुईटाको आयो। तेस्रो मन्त्री परिषदको चिठी रहेछ यसमा। श्री सचिव ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय भनेर चिठी पनि रहेछ। मन्त्री परिषद कार्यालय प्रधानमन्त्री कार्यालयबाट आएको रहेछ अर्को चिठी। चिठीका पनि डिफ्रेन्सेसहरू यसमा छन्। हेर चोरा खन्तीहरू क्या देशमा छन्, कुन दिन एउटा दिन आउँछ। जसरी मुख्य सचिव अर्याल चैट भए त्यसरी नै कुलमान पनि एक दिन जान्छन् भन्ने कुरा हामीलाई लागिरहेछ यो पाराले। भन्दै लाग्यो अर्को खबरतर्फ। सेयर बढेको शेयर बजारमा 5 अर्ब नाग्यो कारोबार भन्ने शीर्षकको अर्को खबर छ। सोमबार शेयर बजार परिसूचक नेप्से 3.21 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से 2066 अङ्क कायम भयो। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 37 करोडको कारोबार भएकोमा आज 5 अर्ब 7 करोडको कारोबार भयो। 142 कम्पनीको मूल्य बढ्दा 94को घट्यो भने 11को स्थिर रह्यो। फाइनान्स सूचक सबैभन्दा धेरै 2.11% अर्थात् 52 अङ्क बढेको छ। यस्तै विकास ब्याङ्क 1.56 अर्थात् 63 अङ्क बढेको छ। माइक्रो फाइनान्स समूह 1.26 अर्थात् 61 अङ्क बढ्यो। हाइड्रो पावर समूह जम्मा 4.9 अङ्क बढ्यो, 9 अङ्क बढ्यो। चलो हाइड्रो पावर भयो बर्खा बेला अब लामो लामो पढेर फाइदा छैन। हेर्नुहोस्, हिजो शेयर बजार पनि बढ्यो, कारोबार रकम पनि बढ्यो, 5 अर्ब नाग्यो भन्ने समाचारसँगै अब लागौँ 20 सालका समाचारहरूतर्फ। अब जाउँ 20 सालको पहिलो खबर। इपिएस जम्मा 24 पैसा, सेयर मूल्य चाहिँ 900 माथि। लु शीर्षकमै धेरै रहेछ, 20 साल लागेछ फेरि महाराजाको पछाडि। इपिएस जम्मा 24 पैसा, सेयर मूल्य चाहिँ 900 माथि। चलखेल गर्नेले कुस्त कमाए, मूल्य घट्न थालेपछि किन्ने नभेटिए सर्वसाधारणले क्यारलान भनेर शीर्षक बडो अचम्मको तरिकाले लेखेका छन्। हेर्नुहोस्, जसमा नेपाल फाइनेन्सको हिजो 920 रुपियाँ सर्किट लाग्दै गर्दा 1,10,000, 11,07,081 किता 20 जनाको अर्डर छ। जिन्दगीमा राम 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 भनेर भन्नुपर्ने भयो। पछिल्लो समय फाइनेन्स कम्पनीको सेयर भाउ बढ्दै जाँदा नेपाल फाइनेन्सको सेयर भाउ सबैभन्दा उच्च पुगेको छ। यो कम्पनीको सेयर भाउ आज 920 रुपियाँमा अन्तिम कारोबार भएको छ। कारोबार समय चलिरहँदा यो मूल्यमा पनि 20वटा अर्डर मार्फत करिब 11 लाख किताको सेयर माग भएको छ भने बिक्रीतर्फ शून्य छ। कम्पनीको सेयरको कुल माग भने 15 लाख किताभन्दा बढिरहेको छ। माग र आपूर्तिको हिसाबले यो कम्पनीको सेयर आगामी दिनमा 1000 रुपियाँभन्दा माथि नै कारोबार हुन सक्ने देखिएको छ। यो कम्पनीको सेयर मूल्य असार महिनाका 6वटा कारोबार दिनमै 300 रुपियाँभन्दा बढी बढिसकेको छ। असार 2 गते 602 रुपियाँ रहेको यो कम्पनीको सेयर भाउ एक सातामा 902 रुपियाँ पुगेको छ। 920 होला हौ, 902 होइन। यसरी रकेटको गतिमा मूल्य बढ्नुको पछाडिको खास कारण भने केही छैन। न यो कम्पनीले वित्तीय सूचकहरूमा कुनै चमत्कार नै गरेको छ, न रातारात सेयर किनेर ग्राहकहरूलाई मालमाल बनाउने कुनै प्रगति नै उल्लेख छ। चलखेल गर्ने गिरुवाहरूले नियोजित रूपमा कम्पनीको सेयर भाउ उचालेको देखिन्छ। हामी सेयर किन्दा नि गिरुवा हुँदो रहेछ। आधारभूत रूपमा हेर्दा कम्पनीको चुक्ता पुँजी करिब 73 करोड किता रहेको छ, जसमा साधारणतर्फ 40% मात्रै सेयर रहेको छ। बजारमा कम्पनीको 33,55,775 किता सेयर साधारण सेयरको रूपमा सूचीकृत छ भने 50,33,664 किता संस्थापक सेयर छ। पछिल्लो समय लो क्याप र थोरै किता भएका कम्पनीको सेयर चल्दै जाँदा अल्पकालीन कारोबारी पनि यस्ता कम्पनीहरूमा छिरेको हुन सक्ने लगानीकर्ताहरू बताउँछन्। बजारका एक ठुला लगानीकर्ताले भने उच्च र ठुला पुँजी भएका कम्पनी चल्दै चल्दैनन्, त्यसैले लो क्याप कम्पनीमा लगानीकर्ता लागेका हुन सक्छन्। तर यस्ता कम्पनीमा लगानी गर्दा भने उच्च जोखिम हुन्छ, किनकि यस्ता कम्पनीको सेयर मूल्य घट्न थालेपछि भने किन्ने कोही हुँदैन। यस कम्पनीको फ्लोर सिट हेर्दा सोमबार कलश सेक्युरिटिज स्टक ब्रोकर नम्बर 74बाट उच्च खरिद रहेको देखिएको छ भने इम्पेरियल सेक्युरिटिज स्टक ब्रोकर number 45बाट उच्च बिक्री देखिएको छ। कम्पनीको ब्रोकर होल्डिङ निहाल्दा भने ब्रोकर नम्बर 41 लिन्स सेक्युरिटिज मार्फत 1 लाख किता र ब्रोकर नम्बर 22 सिप्रबी सेक्युरिटिज मार्फत 84,000 किता होल्डिङ रहेको छ। ओल्ला घरा नरे पल्ला घरा सरे, बिच्चा आउने मान्छे भक्लकै मरे भनेर एउटा उखान पढ्न मन लाग्यो। बिचमा बिक्रीतर्फ निहाल्दा NASA securities stock broker number 58 र dynamic money manager stock broker number 44बाट उच्च बिक्री देखिन्छ। खराब वित्तीय अवस्था भनिएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको यो कम्पनीको वित्तीय विवरण हेर्दा दैनिक पोजिटिभ सर्किट लाग्नुपर्ने खासै पर्फर्मेन्स खालको केही देखिँदैन। 72 करोड 94 लाख चुक्ता पुँजी रहेको यो कम्पनीको तेस्रो त्रैमाससम्मको वितरणयोग्य नाफा 22 करोड 11 लाखले नेगेटिभ छ। आम्मा, खुद नाफा 13,18,000 मात्रै छ। अघिल्लो वर्षको यही अवधिमा कम्पनीको नाफा 1 करोड 3 लाख माथि थियो। खुद नाफामै पनि निकै ठुलो पहिरो बेहोरेको कम्पनीको खराब कर्जा 9.24% रहेको छ। वार्षिकीकृत प्रतिशत आम्दानी इपिएस 24 पैसा मात्रै छ भने प्रतिशत नेटवर्थ 135 रुपियाँ छ। अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमासको तुलनामा यो कम्पनीको रिजर्भको आकार पनि घटेको देखिन्छ। यी सबै मुख्य वित्तीय सूचकले कम्पनी कति कमजोर अवस्थामा छ भन्ने देखाउँछ। तर यही कमजोर कम्पनीको सेयर नियोजित रूपमा रकेटको गतिमा उडाइएको छ। गिरोहहरूले यो खेलमा सर्वसाधारण पनि चुपचाप फसिरहेका छन्। यस्ता कमजोर कम्पनीको सेयर मूल्य गिरोहहरूले सेटिङमा बढाइरहँदा बजारको मुख्य नियामक धितोपत्र बोर्ड, फ्रन्टलाइन रेगुलेटरको काम गर्ने नेप्से र अन्य कुनै पनि निकायले चासो भने दिएका छैनन् भनेर भनियो। सेयर किन भने गिरोह हुँदो रहेछ, येपा गाह्रो। लु मैले पढेर सकेँ, यो 20 सालमा छ, मलाई चाहिँ गाली नगर्नु होला, मैले जे छ त्यही पढेँ। बिचा बिचा उखान टुक्का त मेरो बानी नै हो, सुध्रिन्न म भन्दै लागौँ अर्को खबरतर्फ। धितोपत्र सरकारले दक्ष र व्यावसायिक व्यक्तिलाई छिट्टै धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्छ भनेको कुरा विशालले लेखेको छ। स्वार्थ समूहले चलखेल गरेको छ भन्ने कुरा सत्य होइन, प्रधानमन्त्री शीर्षलाई जोड्नु गलत हो भनेर हिजो भनेको कुरा यो विशालले लेखेको छ। गुडविल फाइनेन्सको सेयर भाउ ओभरबोर्ड जोनमा कस्तो रहला आगामी यात्रा भनेर फेरि गुडविल फाइनेन्सतिर पनि लागेछ। नेपाल फाइनेन्स भर्खर ए अर्जुनजीले लेखेको छ, के रहेछ हेरिहालौँ। Goodwill finance Nepal stock exchange नेप्सेमा सूचीकृत 15वटा फाइनेन्स कम्पनी मध्ये एक हो। यो नेपाल राष्ट्र ब्याङ्कबाट ग वर्गको इजाजत प्राप्त संस्था हो। यो कम्पनीको स्थापना वित्तीय कम्पनी एन 2042 अनुसार विक्रम सम्वत 2051 सालमा स्थापना भएको कम्पनी उपत्यका बाहिर भित्र गरेर 15वटा शाखा छन्। आधारभूत रूपमा यो कम्पनीको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 94 करोड 61 लाख रुपियाँ रहेको छ। कम्पनीको शेयर प्रिमियम 24,75,000 रुपियाँ रहेको छ भने कम्पनीको रिटर्न अर्निङ 39 करोड 57 लाख रुपियाँले नकारात्मक छ। ओम फट स्वाहा। यसै गरी कम्पनीको जगेडा कोष आकार 82 करोड 58 लाख रुपियाँ रहेको छ। कम्पनीको कुल पुँजी 1 अर्ब 37 करोड रहेको छ भने खुद मुनाफा 4 करोड 34 लाख रुपियाँ रहेको छ। कम्पनीको वितरणयोग्य मुनाफा 29 करोड 56 लाख रुपियाँ नकारात्मक छ। राम राम राम। कम्पनीको प्रतिशेयर आम्दानी 12 रुपियाँ 19 पैसा नकारात्मक छ। राम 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 भन्नु पर्यो बिचा बिचा है, यो माइनस भएपछि। रिटर्न इक्विटी 8 रुपियाँ 36 पैसा नकारात्मक छ। जम्मै नकारात्मक छ आधार पक्ष।
कम्पनीको खराब कर्जा अनुपात 8.36% रहेको छ। अब यो थियो आधारभूत पक्ष। अब प्राविधिक पक्ष हेऱ्यो भने फेयर एन्ड ग्रिडको मिटरको आधारमा कम्पनीको सेयर हाल 85 तहको स्ट्रङ बुलिस सेन्टिमेन्टमा चलेको छ। यो भनेको यस कम्पनीप्रति लगानीकर्ताहरूको आकर्षण बढेको छ भन्ने हो भने कम्पनीको 52 साताको उच्च मूल्य 614 रुपियाँ रहेको छ भने न्यून मूल्य 314 रुपियाँ रहेको छ। कम्पनीमा 51% संस्थापक समूह र 49% सर्वसाधारण समूहको स्वामित्व रहेको छ भने हाल कम्पनीको दोस्रो बजारमा प्रति किता 614 रुपियाँ पुगेको छ। लु 52 साताको उच्च मूल्य रहेछ। बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनीको सेयर मूल्य हाल अप्पर ब्यान्डसँग हिँडेको छ। अप्पर ब्यान्डमा बुलिस माराबोजु क्यान्डल बनेको छ। म्याग्दीमा बुलिस क्रसओभर बनेको छ भने हिस्टोग्राम सकारात्मक र लामा लामा हुँदै गएका छन्। यससँगै आरएसआई ओभरबोर्ड जोन 80को तहमा पुगेको छ। समग्रमा तिनवटै इन्डिकेटरबाट निहाल्दा यो कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण बढ्दै गएको देखिन्छ, तर आरएसआई ओभरबोर्ड जोनमा पुगेको कारण अल्पकालमा भने करेक्सन आउन सक्छ। पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको विशेष भविष्यमा हुने उतार चढावलाई निकालिन्छ। प्रतिरोध 3, यो गुडविल फाइनेन्सको कुरा पढेको मैले। प्रतिरोध 3 732, 2 648, 1 552, पिभोट पोइन्ट 458, घटेमा सपोर्ट 1 352। आमा सपोर्ट रेजिस्टेन्स बिचमा कत्रो फरक हो। सपोर्ट 2 268, सपोर्ट 3 162। निष्कर्ष हेऱ्यो भने आधारभूत रूपमा कम्पनीलाई निहाल्दा वित्तीय रूपमा भने निकै कमजोर रहेको देखिन्छ। कम्पनीको प्रतिशत आम्दानी, रिटर्न अन इक्विटी र वितरण मुनाफा नकारात्मक छ। यद्यपि कम्पनीको बुक भ्यालु भने सन्तोषजनक अर्थात् 145 रुपियाँ रहेको छ। कम्पनीको खराब कर्जा 6.48% रहेको छ। प्राविधिक रूपमा यो कम्पनीलाई विभिन्न इन्डिकेटर मार्फत निहाल्दा फेयर एन्ड ग्रिड मिटरमा स्ट्रङ बुलिस सेन्टिमेन्ट देखिन्छ। यसले कम्पनी लगानीकर्ताको आकर्षण बढ्दो देखिन्छ भन्ने बुझिन्छ भने यद्यपि कम्पनीको आरएसआईबाट निहाल्दा भने ओभरबोर्ड जोन 80 नजिक पुगेकोले आगामी कारोबारमा अल्पकालीन करेक्सन आउन सक्छ भनेर भनियो। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी माथि गरिएको विश्लेषणमा ठ्याक्कै किन र बेच भनेको चाहिँ होइन भनेर अन्तिममा आफ्नो बचाउ गर्नुभएको कुरा पनि यो 20 सालमा अर्जुनले लेखेको खबर मैले सर पढेर सकेँ। सांसदहरूको कडा प्रश्न, अर्थमन्त्रीले 2 अर्ब रकम अबन्डामा किन राखेको, पुनःको प्रष्टीकरण, आरोप सत्य होइन। यो अबन्डा भनेको के रहेछ यो रहेछ, पढ्न झ्याउ लाग्दछ यो शब्दै सुनेर। अर्कोतिर लागेँ म। नेप्सेमा बन्यो ट्विजर बटम प्याटर्न ट्रेन्ड रिभर्सलको सङ्केत भनेर ट्विजर बटम बन्यो। हेर्नु, इन्भर्टर ह्यामर बनेछ, अन्त्यतिर बन्छ कि भनेको लास्टमा रातो भयो, रातो नभए बन्थ्यो। लामो समयदेखि घटेको सेयर बजार आज 3.21 अङ्कले बढेको छ। प्राविधिक रूपमा बजारलाई निहाल्दा अघिल्लो सातादेखि लगातार घटेको बजारमा आज 2060को सपोर्ट जोनमा ट्विजर बटम क्यान्डल बनेको छ। आजसम्म भ्यालिड भएको छैन, जहिलेसुकै क्यान्सल भएको छ। बजारमा आइतबार र सोमबार र दुई दिनको कारोबार भने क्यान्डलहरूलाई मिलाएर हेर्ने हो भने ट्विजर बटम प्रकृतिको क्यान्डल प्याटर्न बनेको छ। ट्विजर क्यान्डल भनेको बजारमा बनेको दुईवटा एकै प्रकृतिका क्यान्डलस्टिकलाई बुझिन्छ। यस्ता क्यान्डल बुलिस र बेरिस दुवै प्रकृतिका बजारमा बन्न सक्छन्। यदि बुलिस बजारमा हरियाली क्यान्डल पनि पछि यस्ता क्यान्डल बन्छन् भने त्यसलाई ट्विजर टप भनेर बुझिन्छ भने सम्भावित रूपमा बजारमा बेरिस यात्रामा जान सक्ने देखिन्छ। त्यसपछि यदि बजार बेरिस प्रकृतिमा जाँदा एकै प्रकृतिको क्यान्डल बन्छ भने त्यसलाई ट्विजर बटम प्याटर्न भनेर बुझिन्छ। यसले सम्भावित रूपमा बजार माथि जाने सङ्केत गर्छ। आजको बजारमा 2060को बिन्दुभन्दा माथि ट्विजर बटम क्यान्डल प्याटर्न बनेको छ। यसले सम्भावित रूपमा बजार माथि जान सक्ने सङ्केत गर्छ। यसको कन्फर्मेसनका लागि भने अब बन्ने क्यान्डल महत्त्वपूर्ण हुन्छ। अब बन्ने क्यान्डल यदि बुलिस माराबोजु क्यान्डल बन्छ भने यी दुई क्यान्डलभन्दा अगाडि बनेको क्यान्डललाई ब्रेक गर्छ भने बजारमा इन्ट्री गर्न सकिन्छ। अर्थात् यदि बजार 2080 भन्दा माथि भोल्युम सहित ठिक छ भने आज बनेको ट्विजर बटम भ्यालिड हुन जान्छ। हालै राम्रो, अझै राम्रो हालको बजार 2100 भन्दा माथि टिकेमा हुनेछ। यस विपरीत यदि बजार हाल बनेको क्यान्डलहरूको न्यून बिन्दु अर्थात् 2058 भन्दा तल जान्छ भने बजार आज बनेको क्यान्डलस्टिक प्याटर्न इनभ्यालिड पनि हुन सक्छ। लु त्यही तल गयो भने इनभ्यालिड, माथि गयो भने भ्यालिड, कुरो यस्तै हो जिन्दगीमा। नेपाल टेलिकमको नेटवर्कमा समस्या भन्ने कुरो पनि रहेछ। समस्या हिजो किन यसरी समस्या आयो भनेको टावरै नचल्ने, नेटै नचल्ने भएको थियो। अब यता सेयर प्राइस के हुन्छ यसको है त, यता नेगेटिभ न्युज आएपछि सेयर प्राइस बढ्नुपर्छ। हेर्नुहोस्, यो नेपालको सेयर बजार हो। नेपाल टेलिकमको नेटवर्कमा समस्या देखियो। टेलिकमको मोबाइल तथा ल्यान्डलाइन टेलिफोन लगायतका सेवामा समस्या देखिएको हो। टेलिकमको नेटवर्कमा फोन नलाग्ने, एसएमएस नजाने, ब्यालेन्स हेर्न नमिल्ने, रिचार्ज नहुने जस्ता भुक्तानीसँग सम्बन्धित समस्याको पनि देखिएको थियो। आज दिउँसो 4:30 बजेदेखि टेलिकमको नेटवर्कमा समस्या देखिएको हो भनेर ल टेलिकममा नि समस्या रहेछ। आज यसको प्राइस पक्कै पनि सर्किट हान्छ। हेर्नुहोस्, नेपालको बजार हो भन्दै 20 साललाई आजको लागि हामीले झ्याप्पै अन्त्य गरियो। अब लागौँ नेपाली पैसाका समाचारहरूतर्फ। अब जाउँ कता?
ल ठिक छ, ठिक छ, ठिक छ, एकदम ठिक छ। अब नेपाली पैसाको खबरतिर लागौँ। हिमालयन ऊर्जाको 100% हकप्रद सेयर बिक्रीका लागि बुक क्लोज मिति तय। ल हेर्नुहोस्, यो हो नि तरिका। हिमालयन ऊर्जा विकास कम्पनीले 100% हकप्रद सेयरको बिक्रीको बुक क्लोज मिति तय गरेको छ। कम्पनीले 100% हकप्रद सेयर बिक्री प्रयोजनका लागि असार 20 गते बुक क्लोज गर्ने निर्णय गरेको हो। शर्त असार 19 गतेसम्म कायम सेयर धनीले मात्र अपीको के हो, अपी भनेको चाहिँ फेरि माथि हिमालयन ऊर्जा भनेको चाहिँ के हो? यो नेपाली पैसाले नि के लेखो जिन्दगीमा। हकप्रद सेयर भर्न पाउनेछन्। नेपाल बोर्डले कम्पनीलाई 1:1 अनुपातमा 99 लाख किता सेयर बिक्री गर्न अनुमति दिइसकेको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले हकप्रद बिक्री गर्नेछ। यसमा बिक्री प्रबन्धको काम नोबेल इन्भेस्टमेन्ट एन्ड ब्याङ्किङले गर्नेछ। चुक्ता पुँजी 99 करोड रुपियाँ रहेको यसको हकप्रद सेयर जारी भएपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 98 करोड रुपियाँ पुग्नेछ। खै असार 20 गते बुकक्लोज गर्ने भएको छ। तसर्थ असार 19 आइसकेको छ हौ, नजिकै छ। ल अब ऊर्जा छ भने असार 19 गतेसम्म कायम सेयर धनीले हकप्रद भर्न पाउने भए भन्ने कुरो आयो। बन्द गरियो के भन्दा बन्द गरियो मेलम्चीको खानेपानीको मूलद्वार। नदीमा पानीको बहाव बढ्यो। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार सोमबार साँझदेखि बन्द गरिएको छ। मेलम्ची नदीको बहाव बढेर बाढी आई पानी धमिलिन थालेपछि आपूर्ति बन्द गरिएको हो। माथिल्लो तटीय क्षेत्रमा पानी परिरहेको र मेलम्ची नदीमा आएको बाढीले आयोजनाको बाँधमा क्षति पुर्याएको थियो। साथै आयोजनासम्म जाने पुल बगाएपछि आयोजनालाई सुरक्षित गर्न आपूर्ति बन्द गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। अलिअलि भने पानी आउँथ्यो, त्यो पनि चैलु। आफ्नो कार्यकालको अन्तिम मौद्रिक नीति ल्याउँदै गभर्नर अधिकारी यसपटक नीति लचिलो हुने दिँदैछन् सङ्केत। कालुले बागायो बागायो भन्छ, तेस्रो पटक बागायो भन्दा कसले पत्याउनु? गाह्रो छ, तिमीलाई पनि गाह्रो छ महाप्रसादज्यू, गाह्रो छ। हकप्रदपछि अब आइपिओ पनि अनुमति दिने तयारीमा धितपत्र बोर्ड, केही दिनमै प्रक्रिया सुरु हुने। कुन कुन छन् पाइपलाइनमा? ल अरू पनि अन पाइपलाइन भएको छ। यसमा अलिकति 90 रुपियाँभन्दा धेरै कम नेटवर्थ भएका कम्पनीलाई अनुमति नदिने, प्रिमियम र बुक बिल्डिङबाट आइपिओ जारी गर्न लागेको कम्पनीलाई अनुमति नदिने र नेटवर्थ 90 रुपियाँ त भनिसकेँ मैले, यस्तै कुराहरूलाई नदिने, अरू बाँकी सबैलाई 100 रुपियाँमा आएका र नेटवर्थ 100 भन्दा माथि छन् भने डङ डङ दिने भन्ने कुरो आएछ। यो थियो अघिको कुरो। काठमाडौँमा सहकारी पीडितहरूको प्रदर्शन, रकम हिनामिना गरेलाई कारवाही गर्न माग भन्ने शीर्षकको यो नेपाली पैसाको खबर छ। सहकारी पीडितहरू साह्रै गाह्रो भएको छ। निरन्तर बढ्दै कारोबार रकम, यसबाट केही आशा गर्न सकिन्छ भन्ने एउटा विश्लेषण रहेछ नेपाली पैसामा। सेयर बजारको कारोबार रकम चाहिँ बढ्दैछ, सेयर बजार साइडवेजमा चल्दैछ, भोल्युम बढ्दैछ, यसले के देखिन्छ भन्ने कुरा विश्लेषण गरिएको रहेछ। अमेरिकामा केही सीमित कम्पनीले नै सेयर बजारलाई रेकर्ड उच्च बिन्दुमा पुर्याएपछि पोर्टफोलियो व्यवस्थापकहरू चिन्तित भनेर बजार बढ्दा पनि मलाई पनि धन्य झुकिएको थियो नि, मैले त्यस धन्य झुकिएको पढ्दाखेरि हिजो चाहिँ, आज त शुद्ध पढेँ। यो अमेरिकाको कुरो हो, हेर्नुहोस्। अब त्यहाँ पनि पोर्टफोलियो व्यवस्थापकहरू चिन्तित भएछन्, अल टाइम हाईतिर लागे, सेयर बजार चलखेल गरे भनेर। हिमालयन इन्सुरेन्सको 15 लाख किता सेयरको लकिन अवधि आजबाट सकिँदै भनिएको थियो। यो कहिलेको हो ठ्याक्कै भने 24 जुनको हो, हिजोको। हिमालयन इन्सुरेन्स लिमिटेडले सामूहिक लगानी कोषहरूको लागि छुट्याएको साधारण सेयरको लकिन अवधि आज सकिँदैछ भनेको 24 तारिकको हो। लकिन अवधिपछि सामूहिक लगानी कोषले होल्ड गरेको सेयर कारोबारको लागि योग्य हुनेछ। सामूहिक लगानी कोषले 15 लाख किता सेयर होल्ड गरेर बसेका छन्। यो सेयर भोलिदेखि दोस्रो बजारमा कारोबारलाई योग्य हुनेछ। ल है साथी, भोलि भने आज रहेछ। नेपाल रिजर्भ बोर्डले आइपिओ बाँडफाँड भएको मितिदेखि 6 महिनासम्म म्युचुअल फन्डलाई छुट्याएको सेयर बिक्रीमा रोक लगाउने व्यवस्था गरेको थियो। यसको आइपिओ गत पुस 11 गते बाँडफाँड गरेको थियो। भनेपछि 11 टु 11 भनेपछि आजबाट डुङडुङ ठुस। लु आज के हुन्छ हेर्नुपर्छ रमाइलो। 15 लाख त कसरी आउँछ। निलम्बित मुख्य सचिव अर्यालको योजना आयोगमा सरुवा, लीलादेवी गठदौला निमित्त मुख्य सचिव। यहाँ निलम्बन परेपछि नि सरुवा गरेर यस्तो के गरे यो बेजेत बेजेत ए बेजेत गरे अर्यालले के गर्ने, जम्मै फस्ने भए गाह्रो छ। जालपारा किसान लघुवित्तको सेयर कारोबार रोका भन्ने अर्को पनि खबर रहेछ। मर्जरमा गएका जालपारा किसान लघुवित्त वित्तीय संस्थाको सेयर कारोबार रोका हुने भएको छ। यी दुई लघुवित्तले मर्जर सम्पन्न गरी असार 27 गतेदेखि कारोबार गर्दैछन्।